सहो भाति। ओम जय श्री कृष्ण हरे। जलमा थलमा नभमा व्यापक ब्रह्म तिमी, प्रभु व्यापक ब्रह्म तिमी। बाती बावल बजदा, बाती बावल बजदा हुन्छौ प्रकट तिमी। ओम जय श्री कृष्ण हरे। श्यामल रूप मनोहर पीताम्बर धारी, प्रभु पीताम्बर धारी। मस्तक तिलक सुशोभित, मस्तक तिलक सुशोभित, तिमी मुरलीधारी। ओम जय श्री कृष्ण हरे। इन्द्र कुपित भई ब्रजमा वर्षा घोर गर्यो, प्रभु वर्षा घोर गर्यो। बन्नुभयो प्रभु गिरिधर, बन्नुभयो प्रभु गिरिधर, लज्जित इन्द्र भयो। ओम जय श्री कृष्ण हरे। बंसी बजमा बंसी बजाए, सुन्दर रास रच्यो, प्रभु सुन्दर रास रच्यो। गोपी बनी शिव आए, गोपी बनी शिव आए, त्रिभुवन मुग्ध भयो। ओम जय श्री कृष्ण हरे। भक्त सुदामाको दुःख तिमीले तारिदियौ, प्रभु तिमीले तारिदियौ। गजको फन्द छुटाउन, गजको फन्द छुटाउन, ग्राहलाई मारिदियौ। ओम जय श्री कृष्ण हरे। तन मन धन सबै तिम्रो, मेरो के हो र, प्रभु मेरो के हो र। गीता ज्ञान प्रदाता, गीता ज्ञान प्रदाता, सब तिमीमै अर्पण। ओम जय श्री कृष्ण हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। अर्घ चढाइनुहोला। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो हरे। पुष्प लिएर प्रार्थना गर्नुहोला। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। हरिः ॐ। जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्या संज्ञाति अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। सर्वेभ्यो दिव्यं विघ्नहर्ता गणेश भगवान को, जगत प्रकाशिनी श्री नारायण भगवान को, बाल मुकुंद भगवान को, नंदोद सबको, गर्ग गोत्र दिवंगत पितृहरूको, लीला वल्लभ लगायत सम्पूर्ण दिवंगत पितृहरूको आज आनन्दको जय जय राधे श्याम, हर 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 महादेव।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अपराध सहस्रभाजनं पतितं भीम भवानवतरे अतिशरणागतमरे केवल कृपा प्रसादुर पापोऽहं पाप कर्माहं पापात्मा पाप संभव त्राहि मां पुनरीकाक्ष सर्व पापरो भव सर्व दुःखरो भव सर्व कष्टहरो भव। आदरणीय भक्तजन, हाम्रो आज बालमुकुन्द भगवानको प्राकट्य उत्सव भएको छ। अब बाललीलाका कथाहरू हामी योभन्दा दोस्रो सत्र 1 घण्टा पछाडि हामी श्रवण गर्नेछौँ। र यहाँ हाम्रो माखन मिश्री भोग लगाएको छ। यहाँले 4 बजी, ठिक 4 बजी हामी यो माखन मिश्री भोग लगाएको प्रसादी वितरण गर्नेछौँ। यो प्रसाद ग्रहण गरेर मात्र यहाँहरू गमन गर्नुहुनेछ। र हाम्रो यो व्यासको ठिक पूर्वपट्टि पण्डालको मुनिबाट प्रसादीको व्यवस्था मिलाइएको छ। आज उत्सवको प्रसाद छ, विशेष प्रसाद रहेको छ। र यो विशेष प्रसाद सबैले यदि हाम्रो कर्ताले तपाईहरुका हातमा पुर्याउन सक्नु भएन भने पनि आफूहरू आफै स्वयं गरे पनि यो प्रसाद ग्रहण गरेर पुण्यार्जन गर्नुहुनेछ। किनभने यो उत्सवको प्रसाद हो। यहाँले सम्झनुहोला, यो कसैलाई भोजनको व्यवस्था गरिएको होइन, प्रसादको व्यवस्था गरिएको छ। र यो प्रसाद सबैले जल, फल, फुल, पानी जे छ आफै गएर भए पनि लिएर प्रसाद ग्रहण गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र हाम्रो समापनको दिन 2 गते बटुकहरूलाई भिक्षादान दिने कार्यक्रम रहेको छ। र यो भिक्षादानको कार्यक्रममा पनि यहाँहरू सबैजना सरिक हुनुहुनेछ र प्रसाद ग्रहण गर्नुहुनेछ। र हाम्रो प्रसाद सबैले निधारमा यदि रातो टीका अथवा दहीको टीका सब परेको छैन भने यहाँहरू सबैले कर्ताहरूको साथमा रहेर जसले लगाइदिने हुनुहुन्छ सबैले यो ग्रहण गर्नुहुनेछ भन्ने आशा राख्दै अब हाम्रो 1 घण्टाको विश्राम, 1 घण्टा पछाडि हामी पुनश्च उपस्थित रहेर बाल लीलाका कथाहरू श्रवण गर्नेछौँ। र यही जानकारीका साथ हाम्रो 1 घण्टाको विश्राम।
बोलियो कृष्ण कन्हैयालालको। आदरणीय भक्तजन, हाम्रा तीर्थ स्वरूप लीला वल्लभ गजुरेलज्यूका गायत्री शिष्य जो हाम्रो भारतवर्षबाट आउनुभएको छ, पानी ट्याङ्कीबाट। यस्ता गुरुजीले भन्ने बित्तिकै अत्यन्त आज्ञाकारी शिष्य हुनुहुन्छ। स्वयं आफू साहित्याचार्य जो पनि हुनुहुन्छ। र यस्ता श्रद्धेय हाम्रा आचार्यजी भीमप्रसाद कोइरालाज्यूलाई म यहाँसम्म यो
व्यास परिसरमा
सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनु हुनका लागि सुरेश गजुरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो तबला वादक मित्रलाई हाम्रो सम्मानहरू छुटेको रहेछ, उहाँलाई पनि यो सम्मान गरिदिनु हुन। र
भीमप्रसाद कोइरालाज्यू आउँदै हुनुहुन्छ, आचार्य भीमप्रसाद कोइरालाज्यू। र यो सम्मान गरेको बेलामा हामी गडगडाट तालीका साथमा स्वागत जनाउँछौँ। बोले कृष्ण कन्हैयालालको। र साथमा हाम्रो तबलाका वादक मित्रलाई पनि सम्मान गर्दै हुनुहुन्छ सुरेश गजुरेलज्यूले। गडगडाट तालीका साथमा स्वागत जनाऊ। भक्तवत्सल भगवानको। अब हाम्रो केही क्षणको विश्राम, तदुपरान्त आएर पुनश्च भगवानका बाल लीलाहरूका गाथामा कथाहरूमा आनन्दित हुँदै ओतप्रोत हुँदै अगाडि बढ्नेछु।